सो हे गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। तपाईँले जुन थम्बनेल देखेर, जुन हाइलाइट देखेर तपाईँले भिडियोलाई क्लिक गर्नुभएको छ, म आज त्यसै विषयमा कुरा गर्दैछु। भिडियोहरूलाई लास्टसम्म हेर्नुहोला, सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर तपाईँहरूलाई भन्नै पर्दैन। ल कुरा सुरु गरौँ। पछिल्लो समय दक्षिण कोरियामा काम गर्न आउने युवाहरूको सङ्ख्या एकदमै बढिरहेको छ है। त्यो पनि नेपालमा त अझ एकदमै धेरै बढिरहेको छ। जो तपाईँहरूले पनि पढ्दै हुनुहुन्छ होला या पढेर पास भएर बस्नु भएको छ होला या अहिले रोस्टरमै हुनुहुन्छ होला। म पनि त्यो मध्येको एउटा हो है। त्यो मध्येको एउटा जति हजारौँ विद्यार्थी, लाखौँ विद्यार्थी छन् जुन कोरिया भाषा पढ्दैछन् र कोरिया आइसकेका छन्, त्यो मध्येको पनि म एक भएँ। र म कोरिया आइसकेको लगभग 7-8 महिना भइसक्यो र यो मैले 7-8 महिनासम्म यसरी लङ भिडियो अहिलेसम्म पनि बनाएको थिएन मैले युट्युबमा। कि योभन्दा पहिला चाहिँ मैले रेगुलर युट्युबमा भिडियो मजासँग अपडेट गराइराख्ने होइन, न्युजहरू चाहिँ अनि कोरियन भाषा सम्बन्धी जानकारीहरू चाहिँ तपाईँहरूलाई दिइराख्थेँ। तर अहिले चाहिँ गराएको थिइनँ, किनभने चाहिँ मेरो काम त्यस्तै थियो। विशेष गरी अझ मैले यो भिडियो बनाउनुको कारण चाहिँ जति पनि कोरियालाई ड्रिम कोरिया होइन, मेरो ड्रिम कन्ट्री कोरिया भनेर चाहिँ बस्नु भएको छ र पढ्दै हुनुहुन्छ, त्यो साथीभाइहरूका लागि, त्यो स्टुडेन्टहरूका लागि, त्यो युवा युवतीको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। लास्टसम्म मजाले हेर्नुहोला। अब कुरा सुरु गरौँ। म कोरिया आएँ। कोरिया आइसके पछाडि चाहिँ मैले पनि नेपालमा हुँदाखेरि धेरै एक्सपेक्ट गरेको थिएँ, ए कोरिया यस्तो उस्तो महिनाको 2.5-3 लाख मजासँग कमाउने ठाउँ भनेर चाहिँ मैले धेरै एक्सपेक्ट गरेको थिएँ। सो एक्सपेक्टेसन र रियालिटी चाहिँ एकदमै धेरै डिफ्रेन्ट हुन्छ, किनभने पछाडि आफूले पैसा कमाउनुको लागि एकदमै धेरै सेक्रिफाइस गर्नुपर्ने हुन्छ, नेपालमै किन नहोस् र विदेशमै किन नहोस्। यो कुराहरू चाहिँ मैले पहिले बुझेको थिएँ बुझ्नलाई, तर यति धेरैसम्म पनि मैले सोचेको थिएन। अब यसले दुःख पायो हलान फलानु गर्नु होला, दुःख पाउँछ। कोरियाको प्रत्येक स्टुडेन्ट, प्रत्येक नेपाली, प्रत्येक विदेशीले दुःख पाएकै हुन्छ। यहाँ दुःख गरेर नै पैसा कमाउने हो, त्यत्तिकै पैसा आउँदैन। साहुबाले त्यत्तिकै पैसा दिँदैन। यहाँ साहुको चाकरी गरेपछि, साहुले जे भन्छ त्यही काम गरेपछि बल्ल पैसा दिने हो साहुले होइन कोरियामा। अनि तपाईँहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने कोरियन भाषालाई पहिलो कुरा त तपाईँहरूले फर्स्ट प्रायोरिटी चाहिँ नदिनुहोस् है कहिल्यै पनि। म यतिसम्म भन्छु, म यो किन भन्दैछु म त्यो पनि तपाईँहरूलाई बुझाउँछु। फर्स्ट प्रायोरिटी तपाईँले दिँदै नदिनुहोस्, किनभने पछाडि तपाईँहरूले कुनै कारणवश परीक्षा पास गर्न सक्नु भएन, स्किल टेस्टमा फेल हुनुभयो, यदि तपाईँको फ्लाइटै आएन भने पनि तपाईँहरूलाई मन बुझाउन र अरू काम गर्न चाहिँ यो कुराले एकदमै सपोर्ट गर्छ। जसले गर्दाखेरि तपाईँहरूलाई मैले भनिरहेको छु, कोरियन भाषालाई फर्स्ट प्रायोरिटी चाहिँ नदिनु, तपाईँको पढाइ जुन छ त्यसलाई प्रायोरिटी दिनु र अब पढाइ सँगसँगै त्यसलाई पढेर चाहिँ गर्न अहिलेको हिसाबमा कम्पिटिसन एकदमै धेरै छ, त्यो भएर चाहिँ त्यस्तो पनि नहुन सक्छ, अलि धेरै नै प्रायोरिटी दिनु पर्ने हुन्छ। तर मलाई जहाँसम्म लाग्छ त्यति धेरै पनि दिनु पर्दैन, ठिक्क दिनुहोस्। तर डिपली भएर ए कोरियन नगएपछि त म त मर्छु होला भन्ने खालको सोच राखेर ए कोरियन भाषा नपढ्यो, पढ्यो, अब पढेर पास भइनँ, केही गर्न सक्दिनँ भन्ने खालको आफूलाई डिमोटिभेट हुने खालको विचारहरू राख्ने गरेर चाहिँ तपाईँहरूले कोरियन भाषा नपढ्नुहोस्। यो कुरा भयो प्रायोरिटीको। अब अर्को कुरा गरौँ वास्तविकताको, यानि कि रियालिटीको। तपाईँहरू कोरियन भाषा पढ्नुहुन्छ, कोरिया आउनुहुन्छ, ए एयरपोर्टसम्म पनि तपाईँहरू यतिसम्म सोच्नुहुन्छ, तपाईँहरू किन हामीहरू यतिसम्म सोच्छौँ कि होइन, ए अब त के कस्तो मजा आउने होला, महिनाको 2-2.5 लाख रुपियाँ कमाउने होला यता त्यता गरेर। अहिलेको है मैले सोचेको कुरा भन्दैछु, तपाईँहरू छुट्टै मेन्टेलिटी लिएर पनि आउनुभयो होला, तर मैले सोचेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु भनेर आउने। तर यहाँ आइसके पछाडि चाहिँ दिनको लगभग है, दिनको फर्स्टमा त तपाईँहरूलाई फर्स्टको कम्पनी कसैलाई पनि सोचे जस्तो राम्रो र सजिलो कसैलाई पनि पर्दैन, अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ, एकदमै क्रिटिकलै हुन्छ कि एकदमै 3D भन्ने थाहा छैन त्यस्तै हुन्छ। कसैको काम लास्टै गाह्रो हुन्छ, कसैको स्यालेरी लास्टै कम हुन्छ, के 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 हुन्छ क्या। त्यही भएर नेपालीले कम्पनी चेन्ज गर्ने हो क्या धेरै। अब कम्पनी चेन्ज गरेपछि यार नेपाली लग्दैन भन्ने कुराहरू पनि छन्, तर कम्पनी चेन्ज गर्नुपर्छ बिस्तारै। अब कम्पनी चेन्ज गरे पछाडि त्यो कम्पनीबाट पनि त अर्को नेपालीलाई मगाउन सक्छ नि त, त्यो पनि एउटा अपर्च्युनिटी हो नि त। त्यो भएर चाहिँ अनि अर्को कुरा भनेको चाहिँ रियालिटी कुरा भएको, काम चाहिँ हेर्नु डटेर गर्न सक्ने मान्छे हुनुपर्दो रहेछ है। तपाईँले काम गर्नु भएको छैन भने पनि पहिलेदेखि दिमागमा सेट गरेर आउनुहोस् कि मैले यति बजेदेखि यति बजेसम्म 8-9 घन्टा यानि कि 12-14 घन्टा पनि मैले काम गर्न सक्नु पर्ने हुनसक्छ, काम गर्नु पर्ने हुनसक्छ।
सो म अहिलेदेखि रेडी भएर बस्छु भनेर चाहिँ कोरियन भाषा पढ्नुहोस्। धेरै एक्सपेक्टेसन राखेर, धेरै या सोचेर, ह्यान त्यान गरेर तपाईँहरूले पढ्न लाग्नुभयो भने चाहिँ त्यत्तिकै यहाँ आइसके पछाडि चाहिँ अब यस्तै मैले भने जस्तै अहिले ह्यान त्यान सोच्ने, धेरै कुराहरू सोच्ने है, डिप्रेसनमा गए जस्तो हुने, यस्तो त मैले सोचेको थिइनँ भन्ने भन्ने खालको हुन्छ। कतिपय साथीहरू डिप्रेसनमा गइरहेछन् अहिले पनि। मैसँग आएको साथीहरू पनि कतिपय के काम गर्दा गर्दै ढलेर होइन, पानीको कमी भएर पानी नखाएर काम गर्दा गर्दै ढलेर हस्पिटल लगेको अवस्था हुन्छ। कसैको कसैको मेसिन सफा गर्दा गर्दै च्यापिएर बितिरहेको अवस्था, ज्यानै गुमाउनु परिरहेको अवस्था पनि हुन्छ। सो सबैभन्दा ठुलो कुरा भनेको मेन्टल सेट हो। तपाईँहरू चाहिँ मेन्टली सेट हुनुभयो भने चाहिँ काम गर्न सक्नुहुन्छ। या मान्छेहरू कोरियन भाषा पढ्न भनेर चाहिँ मरिहत्ते, कोरिया आउनलाई मरिहत्ते पनि गरिरहेछन्। अब यहाँ कोरिया आएर पनि मरिरहेछन् के फेरि हेर्नु है, मर्नका लागि मरिरहेछन्। यसको मतलब तपाईँहरू मजासँग बुझ्नु होला, म जस्तो अबुझ पनि हुनुहुन्न होला, मजाले बुझ्नुहुन्छ होला। अनि त्यस पछाडि अहिले टिकटकमा फेरि एउटा गीत चलाएर रहेछ, ए मेरो पैत कोरियाको लाहुरे हो, पैसाको कमी छैन कि पिर छैन भन्ने, मेरो बुढो कोरियाको कुल्ली हो, पैसाको पिर छैन भनेको बरु अलिकति सुहाउँथ्यो होला। कोरिया चाहिँ एकदमै कुल्ली गर्ने ठाउँ हो, मजदुर गर्ने ठाउँ हो। म चाहिँ कडा मेहनत गरेर कडा मजदुर गरेर पैसा बनाउन सक्छु भन्ने मान्छेको लागि हो। जो पाइ त्यही अलिअलि काम नगरेको मान्छे, सहरमा खाएको हुर्केको मान्छे यहाँ आएर चाहिँ डिप्रेसनमा जाने भनेको त्यस्तै हो। सो आजको भिडियो चाहिँ रियालिटी भर्सेस के भनौँ एक्सपेक्टेसन है त। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। मैले तपाईँहरूले चाहिँ रियालिटी मात्रै भनेको, यहाँ चाहिँ लाख मैले भन्छु, फेरि पनि भन्छु, लास्टै गाह्रो छ, एकदमै गाह्रो छ। मैले तपाईँहरूलाई डिमोटिभेट गर्न चाहेको होइन, तर गाह्रो छ, एकदमै गाह्रो छ। तपाईँले यो सोचेर पढ्नुभयो भने तपाईँहरू बल्ल रेडी हुनुहुन्छ कोरिया आउनुको लागि। मैले यस्तो तपाईँलाई डिमोटिभेट गरेको होइन, कतिपयले कमेन्ट पनि गर्लान् डिमोटिभेट गरेर हालान् फलानु, तर रियालिटी यही हो। जो आएको मान्छे छ त्यसलाई पनि सोध्नु होला, काम कति गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, सब सोध्नु होला कि मैले ढाँटेको रहेछु भने होइन। सो आजको भिडियो तपाईँहरूको लागि एउटा दिमागमा कहिलेदेखि सेट होस् भनेर चाहिँ मैले बनाएको हो होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राख्दै गर्नुहोला। अर्को कुरा म तपाईँहरूलाई यसै भिडियोमा जोड्न चाहेँ, तपाईँहरूको चाहिँ इक्जाम आइरहेको छ, अब फर्म इक्जाम आइरहेको छ भन्दा पनि रुटिन नआए तापनि फर्म खुल्यो, फर्म चाहिँ भर्ने चाहिँ 1,01,000 भन्दा माथि भइसक्यो, तर फर्म चाहिँ 5,000 मात्रै छ। म यो विषयमा पनि भोलि एउटा भिडियो हाल्नेछु, सो त्यो भिडियो पनि मजासँग हेर्नुहोला। र मैले अब के सोचेको छु भनेपछि भ्लगिङ गर्दैछु, मैले चाहिँ अब लङ भ्लगहरू हाल्नेछु, सो भ्लगहरू पनि मजासँग हेर्दै गर्नुहोला। सो आजको लागि यति नै गाइज, मजासँग पढ्नुहोस्। पढ्न चाहिँ त मैले तपाईँलाई नपढ्नुहोस् भनेको होइन, पढ्नुपर्छ, मजासँग पढ्नुहोस्, तर पहिल्यै तपाईँहरूको दिमागमा सेट हुनु पऱ्यो कि कोरिया यतिको क्रिटिकल छ। मैले भन्न खोजेको कुरा चाहिँ यही हो, पढ्न चाहिँ धोबी पढ्नुहोस् है। ओके, अब सब्सक्राइब गर्न त तपाईँलाई भन्नु पर्दैन। Okay, bye.